नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग जगतगुरु शिवशक्ति बाबा हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। हामी उहाँकै शिवालयभित्र छौँ र उहाँसँग केही संवाद गर्नेछौँ। जय शम्भु गुरु।
जय शम्भु।
सन्चै हुनुहुन्छ गुरु?
हजुर सन्चै एकदम।
मैले अहिले प्रश्न एउटा के जोड्न चाहेको भने हजुरलाई सुरुवाती प्रश्नमा तपाईँकोमा 11-12 दिनको एउटा पेट फुलेको महिला यहाँ आउनुभएको थियो, छोरा मान्छे।
छोरा मान्छे छोरी मान्छे धेरै आउँछ, तर भर्खर हालैको चाहिँ 11-18 वर्षको केटा हो।
18 वर्ष के के भएको थियो गुरु उहाँलाई?
उसको त अब त्यो भुँडी सुन्निने, खुट्टा सुन्निने, गाला सुन्निने त्यस्तै हो होइन। डक्टरकोमा लगेर निको नभएर होइन, अब आयो फेरि यहीँ नजिकैको है मान्छे चाहिँ, यहीँ नजिकैको, अब यहाँ लिएर आएको थिएन।
हजुर।
डक्टरकोमा 11 दिन राख्दा पनि केही रोग पत्ता नलागेर चाहिँ भुँडीबाट पानी तान्नुपर्छ भनेर भनेपछि चाहिँ यहाँ लिएर होइन आइपुगेका थिएँ। जस्तै हाम्रो एकजना यहाँ डम्बर सर भन्ने हुनुहुन्थ्यो, उहाँ आएर भन्नुभयो यस्तो यस्तो भएको छैन, उहाँले फेसबुकमा हाल्नु भएको रहेछ यत्रो भुँडी सुन्निएको हो, यो मान्छेलाई त अलिकति हावा लागेको रहेछ, यो मान्छेको चाहिँ हावा लागेको हुनाले यो मान्छे बित्न पनि सक्छ, तुरुन्तै यहाँ ल्यायो भने निको हुन्छ, नभए डक्टरकोमै लगिराख्यो भने त्यो निको हुँदैन। किनभने त्यो हावाले बिगारेकोलाई चाहिँ डक्टरबाट हुँदैन, नेचुरली बिराम चाहिँ डक्टरकोमा हुन्छ। डक्टर भनेको सेकेन्ड भगवान् हो। र होइन के भन्न चाहन्छु भने अब धामी झाँक्रीको मात्रै विश्वास गर्नु हुँदैन होइन, र डक्टरको मात्रै पनि अब त्यहाँ लगेर डक्टरलाई त विश्वास गर्नै पर्ने हुन्छ, र पनि त्यहाँ लगेर निको भएन भने चाहिँ होइन काहीँ यसो जान्ने कोही तन्त्र मन्त्र गर्ने मान्छेहरू छन् भने होइन उहाँलाई नै लाउनु पऱ्यो भन्ने मेरो चाहिँ भनाइ। र उहाँको त्यो जुन देखेपछि भुँडी फुलिएको यत्रो, त्यो देखेपछि मैले हेरेँ, ओहो यसलाई त हावा लागेको रहेछ, यसलाई चाहिँ बिगारेको रहेछ, यो चाहिँ यहाँ ल्यायो भने निको हुन्छ, नभए हुँदैन भने, नभए जान सक्छ भने मास सर्न माथि माथि या तल कहाँ होइन भनेपछि खबर पुर्याएको छ, उसको बाउले लिएर आयो है। लिएर आएपछि यसो हेरेँ भुँडी यत्रो छ, के हुन्छ भनेको खाना पनि मिल्दैन, यहाँ पोखरेको परेछ, यहाँ दुख्छ, यता कता के हुन्छ हो, खानै सक्दिनँ भन्छ। यसो हेर्छु भुँडी ठुलो छ, ए ठिक भइहाल्छ भने यहाँ होइन यहीँ राखेर 3 ढ्याक मात्रै हाने। जुन जल छ मसँग हिमालबाट उडेर आएको पत्थर छ, त्यसको जलले चाहिँ यसो छर्केपछि यहाँ बिरामी आउनुपर्छ यही मन्दिरमा। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जुन जल छ मसँग होइन, जस्तै मानिलिउँ अब यहाँ छ अहिले, यो जलमा यसमा मिसाएको हुन्छ पानी, थोरै पानी मिसाएर यसो गरेर पानी एक थोपर खुवाइदिन्छु, त्यसपछि त्यो मान्छे बिरामी चट लाग लगानी चाहिँ अहिलेको अब जस्तै हावा भन्छ, यसमा जागिर वायुहरू हुन्छ होइन, मसान सेसान भूत प्रेत, अब मान्छेले हुँदैन भन्छ, यो क्यास सत्य पत्याउने कुरा पनि हुँदैन, जब पर्छ तब मात्रै यहाँ आइपुग्छ। अब पढेका अहिलेका स्टुडेन्टहरूले मान्दैन नि त
होइन, तपाईँहरूको तान्त्रिकलाई त विश्व बजारले विज्ञानले शुद्ध तपाईँलाई चाहिँ मानिसकेको कुरा छ, हामी पो मान्दैनौँ त।
होइन, अलिक पढेकोहरू कतिपय मान्दैनन्, उसलाई जब पर्छ तब मात्रै थाहा पाउँछ, अनि मात्रै आइपुग्छ यहाँ, अनि विश्वास गरेर जान्छ होइन। यस्ता त धेरै छन् यहाँ होइन। यो
किनभने हामीले एउटा चितवनको केस हेरेका थियौँ, माया मारेको त्यो एकजना लेडिज हुनुहुन्थ्यो, उहाँको पनि त्यो महिला
हजुर महिला अहिले ठिक छ, एकदम आनन्द, ऊ आफ्नै तरिकाले जिन्दगी बिताइरहेको छ, माया मारेको
अनि सिद्धिसकेको भनेर चाहिँ माया मारेको चिजलाई यहाँ ल्याएर चाहिँ आश्रममा ल्याएर हजुरको आशीर्वादबाट।
ठिक भयो। यस्ता त कति छ होइन, मैले अहिलेसम्म 18-19 लाखलाई गरेँ होला बिरामीलाई उद्धार होइन। अब नानी नहुनेहरूलाई चाहिँ धेरै गरेँ, नानी नहुनेहरूको चाहिँ धेरै, सबभन्दा धेरै बालबच्चा नहुने होइन, समय छ भने त्यो मान्छे चाहिँ ठ्याक्कै भइहाल्छ। मैले 3 चोटि गरेर चाहिँ काम भइहाल्यो ट्याक्कै। फेरि मैले गरेपछि होइन, फेरि कति भएपछि नराम्रो सक्छ होइन, आशीर्वाद दिइसकेपछि बुढाबुढी आउनु पऱ्यो, हानिदिएपछि काम भइहाल्यो।
त्यस पछाडि तपाईँलाई जसरी चाहिँ एकजना अन्धो पनि तपाईँकोमा आएको हामीले पाएका थियौँ।
दुईजना अहिले हालै, एकजना ग्रामथान तल मधेसको भयो होइन, झोराहाटतिर कताको होइन, भने अर्को चाहिँ एउटा यी पथरीको शेर्पा, दुई आएको थियो अन्धा। त्यो महिला पनि अन्धा भइसकेका, आँखा नदेख्ने, केही नदेख्ने, यसरी घोप्दाखेरि पनि आँखा झिमिक नहुने, छुने बित्तिकै भने अर्को एउटा शेर्पा पथरीमा दबाई बेच्ने, उहाँलाई पनि यी नै दिने बित्तिकै काम भइहाल्यो। भने यस्ता त अन्य सबै भनौँ न, अब भुँडी बोकेका जस्तो होइन, भनौँ न गर्भवती जस्तो चाहिँ एउटा सुन्निएका भुँडी लिएर आयो भने त्यसलाई पनि ठिक हुन्छ होइन। भने अर्को बोल्दै गरेको मान्छे बोली रोकिएर, कान सुन्दै गरेको मान्छे कान सुनेन होइन, अब आँखा देख्दै गरेको मान्छेले आँखा देखेन भने यस्ता मान्छेहरूलाई यहाँ तुरुन्तै उपचार गरिन्छ, तुरुन्तै हुन्छ पनि छुने बित्तिकै। तर धेरै पुरानो चाहिँ होइन, नयाँ नयाँहरूलाई मात्रै।
हजुर।
यो पनि सन्देश सर्न चाहन्छु, कोही त्यस्तो हुनुहुन्छ भने प्यारालाइजको 3 महिनाभित्रको
प्यारालाइसिसको चाहिँ के छ गुरु?
त्यो एकदम पुरानोलाई चाहिँ के छ?
पुरानोलाई चाहिँ हुँदैन, त्यो मालिस गरेको गरेको गर्नुपर्छ, त्यो दबाई बन्छ त्यो होइन, महँगो दबाई हुन्छ। मालिस गरेको गरेको गर्नु धेरै लामो, खालि टोइलेटसम्म जाने मात्रै हुन्छ मान्छे। तर 60 वर्षदेखि यताको छ भने चाहिँ प्यारालाइज 3 महिनाको हुनु पर्यो, कागजै गरिदिन्छु त्यसलाई, म ट्याङ ट्याङ हिँड्ने बनाइदिन्छु, चल्ने बनाइदिन्छु, नचल्ने तुरुन्तै छुने बित्तिकै यस्तो पुरा कक्रेको हुन्छ नि यो हात, यसलाई तुरुन्तै यसरी उठाउने बनाइदिन्छु मैले छुने बित्तिकै। यो पनि च्यालेन्ज गरिदिन्छु यति पनि होइन। र म के भन्छु भने अझै बोल्दै गरेको मान्छे बोली रोकियो, आँखा देख्दै गरेको मान्छे आँखा बन्द भयो, कान सुन्दै गरेको मान्छे कानै होइन बन्द भयो भने तपाईँहरू तुरुन्तै आउनुहोस्। डक्टरले गरेपछि डक्टरकोमा जानु पर्यो।
हजुर।
कुनै हावाले रोग छेकथुन गरेको छ, कतै नजरहरू लागेको छ भने चाहिँ त्यसलाई चाहिँ मैले यसरी छुने बित्तिकै यहाँ आउने बित्तिकै थाहा हुन्छ मलाई, त्यहाँ आउँदा आउँदा यसो हेर्ने बित्तिकै थाहा हुन्छ के भएको भन्ने कुरा, यसरी छोएपछि तुरुन्तै भइहाल्छ। त्यो चाहिँ अलौकिक शक्ति। यो हेर्दाखेरि यस्तो छ मान्छे, तर यसमा कति शक्ति छ त्यो कसैले जान्दैन। इन्डियाका धेरै गुरुहरूले चाहिँ जानिसकेका छन् होइन, म को हो र कस्तो शक्ति छ भनेर चाहिँ होइन मेरो व्याख्या पनि गरिदिएका छन् होइन। र अबको 3 वर्षमा चाहिँ झन् डेन्जर, अब आजै खुलासा गर्दै जे बोल्यो त्यही हुनुपर्छ,
सिद्धि।
सकियो, जे बोल्यो त्यही, छुइराख्नु पर्दैन यस्तो बिरामीहरूलाई, परैबाट ए ल भयो तेरो भने सकियो। त्यसलाई भन्छ अलौकिक शक्ति होइन। शक्तिहरू देखाउनै बाँकी छ, तर बाहिर देखाउनु मिल्दैन, खालि बिरामीहरू आउँदाखेरि बिरामीलाई देखाउने हो।
त्यही कारणले गर्दा आउनुहोस्, कुनै पनि अप्ठ्यारो परेका भनेपछि पेट सुन्निएका, जिउहरू सुन्निएका होइन, लाटा, तपाईँलाई चाहिँ अन्धा, अन्धा चाहिँ कस्तो खालको अन्धालाई चाहिँ तपाईँले
सबै हातखुट्टा सुन्निनेदेखि लिएर अब अन्धा भनेको फेरि पहिल्यैदेखि अन्धा होइन, जस्तै आँखा देख्दै गर्दाखेरि चाहिँ आँखा झ्याप्पै रोकियो, केही देखिएन भने चाहिँ तुरुन्तै सम्पर्क गरेर आउनु होला, यो भन्न चाहन्छु।
त्यही त भनेको, नभए त पुरानो।
पुरानो हुँदैन, त्यो मैले पुरानोलाई टेस्ट गरेँ कि एक दुईजनालाई टेस्ट गरेको थिएँ, त्यस्तो भएन भने काम नलाग्ने भयो, किनकि अब त्यो पुरै यो छोपिएको होइन, अलिअलि सेतो रातो के देखिएको होइन, त्यो रानी नदेखेको चाहिँ नहुँदो रहेछ कि भने। अब जस्तै यो अहिले हामी ऊ छौँ, पुरै बन्दा भयो नि ढ्याप्पै भने त्यस्तो मान्छे आउँदा चाहिँ चट्टै छुने बित्तिकै ठिक भइहाल्छ। र भर्खर पनि गरेको यो होइन डेमो, यसलाई भन्छ डेमो होइन। डेमो त्यस्तो कोही मान्छे छैन, मैले डेमो देखाउने हो क्या जहीँ पनि गएर। अहिले 77 जिल्ला मेरो यो कार्यक्रमहरू चलिरहेको छ, त्यस्तो मान्छेहरू छ भने हजुरहरूले होइन सम्पर्क नम्बर त्यहाँ हुन्छ, सम्पर्क गर्नुहोला। र हजुरहरू अब टाढा टाढा छ भने चाहिँ यता नआउनुहोस् होइन, बिस्तारै बिस्तारै म होइन पश्चिम एरिया पनि आउँदैछु, पश्चिम भेगमा पनि आउँदैछु भने विदेशमा रहनुभएकोलाई विदेशमा पनि म आउँदैछु भनेर जानकारी गराउन चाहन्छु। हजुरहरूले डक्टरमा जति गरे पनि निको नभएका जति बिरामीहरू हुनुहुन्छ त्यो बिरामीलाई हेर्ने हो। यहाँ चाहिँ कस्तो हुन्छ भने यो शिवालय धाममा चाहिँ पुरा अलराउन्ड धामी झाँक्री माता डक्टर सबैकोमा घुमिसकेर अन्तिममा गर्ने हो यहाँ मैले होइन। त्यसकारण अन्तिममा गर्दाखेरि त्यो मान्छे चट निको भइहाल्छ। त्यस कारणले यहाँ यो ठाउँ शिवालय धाम भनेको अन्तिममा आउने ठाउँ हो, यो भन्न चाहन्छु। अरू अब के अरू
अरू अब गुरु हामी अन्तिम अन्तिममा पनि छौँ, जाँदा जाँदै अन्तिममा भक्तजनहरूलाई केही छ कि सन्देश?
भक्तजनहरूलाई चाहिँ मेरो सन्देश के छ भने स्वदेश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो चाहिँ जय शम्भु भन्दै आशीर्वाद दिँदै होइन, हजुरहरूले एकदम सफा मनले सोच्नुहोस्। तपाईँहरू बिरामी मात्रै हुनुभयो भने पनि शिवशक्ति बाबा भनेर सम्झेर अलिकति जल खानुहोस्, चट्टै छोडेन भने अनि मलाई भन्नुहोस्। सत्य मन सोच्नेले त्यो पनि हुन्छ। अहिले 177वटा देशमा गरिरहेको छु, धेरैले भनिरहेको छ मलाई, युके अमेरिका क्यानाडा अस्ट्रेलियाबाट नि फोन गरेर भन्छ बाबा हजुरलाई सम्झेर पानी खाँदाखेरि मलाई ठिक भयो भन्छ। भनेपछि कस्तो होला अब? अबको 8 वर्षपछि मेरो फोटो प्रत्येकको घरमा हुन्छ प्रायः भगवान् मान्नेहरूकोमा, यही 90 सालदेखि। यो पनि जानकारी आज खुलासा गरिदिएँ। र कोही जान्ने गुरुहरू छ भने कसैलाई विश्वास लागेन सोध्नुहोस्, त्यो गुरुहरूलाई सोध्नुहोस्, दिव्य शक्ति भएको गुरुहरूलाई सोध्नुहोस्, शिव शक्ति बाबा कतिको शक्तिशाली मान्छे, कस्तो मान्छे हो त्यो पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
बुझेर कुरा गर्दा हुन्छ,
बुझेर कुरा गर्नुहोस्। मेरो कुण्डली हेर्ने मान्छे त पागलै भन्छ, सकिगयो नि। अब अरू के कुरा गर्नु र? अब भगवान्ले साथ दिएको छ, म को त मलाई त थाहा छ, तर मैले भन्न मिल्दैन सम्पूर्ण कुरो।
किनभने गोप्य पनि हुन्छ आफ्नो।
त्यसै कारणले होइन अब म के भन्न चाहन्छु भने जसले विश्वास गर्नुहुन्छ त्यो मान्छे तुरुन्तै ठिक भइहाल्छ। जसको घरमा मनोकामनाहरू पुरा भएको छैन उहाँहरूले के नाम छ, गोत्रा थर सम्पर्क गरेर सोध्नुहोस् के भएको छ उहाँहरूको लागि होइन। मैले आशीर्वाद दिएपछि उहाँहरूको त्यो मनोकामना पुरा हुन्छ।
किनकि अब मलाई नराम्रो सोच्छ भने उसको घरमा झगडा हुने, सोचेको काम नहुने, अब भएको सम्पत्ति त छ नि, अब 6-7 महिनामा खलास, यता पनि यता गयो यतै ऋण हुन्छ, उता गयो उतै ऋण, भएको पैसा यता दिँदा उता दिँदा यता दिँदा यता पछाडि गएपछि सकियो। त्यस्तो त्यो चाहिँ कसले गर्ने भन्दाखेरि कालको काल महाकाल कहाँ छ? यहाँ छ। कोही पनि शक्तिशालीले हेर्ने बित्तिकै कालको काल महाकाल भन्छ मलाई। ल यो पनि जानकारी गरिदिए, आज खुलासा गरिदिए होइन। शिरमा त 5वटा नाग त छँदैछ, शिवजी बसेको छँदैछ, तर कालको काल महाकाल पनि यहीँ आएर बसेको छ। त्यसै कारणले अब जति झन् अब जति शक्ति अब मेरो अब बढ्दै जाँदैछ क्या, अब 85मा चाहिँ खतरै हुन्छु म। त्यसै कारणले जे बोल्यो त्यही पुरा हुन्छ। र कुनै पनि शक्तिशाली गुरुलाई शिवशक्ति बाबा को भन्ने कुरो फोटो हेरेर पनि उहाँहरूले होइन सोध्न सक्नुहुन्छ मेरो बारेमा, विश्वास नलाग्नेहरूलाई। यो पनि मैले दिएँ होइन। त्यो हेर्ने बेला म यो शरीर खोलिदिन्छु, मेरो यो शरीर बन्धन हुन्छ, त्यो खोलिदिएपछि मात्रै म को भन्ने कुरा 3वटा रूप चेन्ज हुन्छ मेरो एकैछिनमा, यो 3टा रूप चेन्ज हुन्छ मेरो हेर्ने बित्तिकै, अनि मात्रै थाहा हुन्छ क्या। जस्तै मूर्खलाई त के हो र, अब हामी सबै मनुष्य हौँ होइन, र मान्छे कहिले भगवान् हुँदैन। यो पनि जानकारी गर्न चाहन्छु। र धामी झाँक्री माताहरूलाई पनि के पनि भन्न चाहन्छु भने जति पनि जहाँ संसारभरि रहेका धामी झाँक्री माता गुरु सम्पूर्णमा तँभन्दा म ठुलो कहिले नभन्नुहोस्, हामी सबै समान हो। आफ्नो आफ्नो पाटामा धामी धामीकै ठाउँमा शक्तिशाली, माता माताकै ठाउँमा, गुरु गुरुकै ठाउँमा, तपाईँहरू एक भएर जानु पऱ्यो, हामी एक भएर जानु पऱ्यो, एक ढिका भएर। अब हाम्रो देश नेपालमा चाहिँ वैदिक सनातन संरक्षण राष्ट्रिय नेपाल घोषणा गर्नको लागि चाहिँ एकजुट हुनुपर्छ है। यो 83मा चाहिँ हामीले भर्सक घोषणा गर्नुपर्छ भन्ने जानकारी पनि यही मेकिङ नेपाल र हाम्रो अर्को के अरे जनताको आवाज र
जनताको आवाज।
समय खबर एमपी।
समय खबर एमपीमा सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, राम्रो राम्रो मात्रै कमेन्ट गर्नुहोस्। 4जनाले मात्रै मलाई नराम्रो कमेन्ट गर्नुहोस् है, 4जनादेखि माथि पऱ्यो भने तपाईँहरू फेलामा पर्नुहुन्छ, यो पनि जानकारी गर्नुहोस्। सत्य कुरा गरेको क्या, खतमै हुन्छ नि। सत्य भने कि यो मन्दिरको अगाडि बोलेको छु, त्यो जुनै धर्मको होस्,
त्यो नो टेन्सन।
नो टेन्सन। 4जना माथि गएपछि
त्यसोले पोजिटिभ भाइब्रेसनमा जाउँ, पोजिटिभ लिएर अगाडि बढौँ, सत्कर्म गरौँ, सद्भाव अगाडि ल्याउँ।
हो
अघि तपाईँले भने जस्तो एकतामा बाँधियौँ होइन, अनेकतामा एकताले भरिएको देश र हाम्रो संस्कारलाई पनि त्यही तरिकाले अगाडि बढौँ। तपाईँले जुन खालको दिनु सन्देश दिनुभयो साह्रै खुसी लाग्यो गुरु। यस्तो खालका सन्देश सबैले अहमता देखाइराखेका छन्, तँभन्दा म शक्तिशाली भनेका छन्, तर त्यो शक्ति हामीले प्राप्त गरिसकेपछि त्यसलाई कसरी, त्यो भगवान्ले दिएको शक्तिलाई कसरी प्रयोग गर्ने, कहाँ कहाँ प्रयोग गर्ने, कस कसलाई प्रयोग गर्ने, त्यसबाट अरूलाई कसरी चाहिँ फाइदा दिने।
हो
जसरी तपाईँले भन्नुभएको छ, मैले बिरामीलाई निःशुल्क पनि हेरिराखेको छु होइन, जो असहाय छ तिनीहरूलाई मैले सेवा पनि गरिराखेको छु। तपाईँलाई त हामीले धेरै ठाउँमा चाहिँ के अरे स्कुलहरूमा गएर बालबच्चाहरूलाई चाहिँ जो तपाईँलाई चाहिँ छैन खाना लाउन तिनीहरूलाई पनि केही उपहारहरू दिएको अथवा उनीहरूलाई चाहिँ दान गरेको देखेका छौँ होइन।
चामलदेखि लिएर चामल दाल तेल सबै।
तपाईँको आश्रममा आएका व्यक्तिहरू जो पैसा धेरै टाढाबाट आएकालाई त तपाईँले बाटो खर्च पनि दिएर चाहिँ पठाउनु भएको इतिहास छ होइन, हो त्यो सम्बन्ध छ।
60,000सम्म दिएको छु टाढाकालाई। हजुर
हस् गुरु, यहाँले यति मिठा आफ्ना प्रवचन अथवा आफ्नो बाणीबाट आम विश्व जगतलाई चाहिँ उजागर हुने गरी अथवा चाहिँ बुझ्ने गरी जुन आफ्ना बाणीहरू प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ओम नमः शिवाय।
ल जय शम्भु, जय भोलेनाथ।